साथीहरू, आज मैले चाहिँ पार्ट 2 लिएर आएको छु। पार्ट 2 मा समाज कसरी विकास गर्न सकिन्छ, समाज के हो त भनेर कुरा गर्न गइरहेको छु। यस सन्दर्भमा समाज के हो त? समाज भनेको टोलहरूको ससाना टोलहरू मिली बनेको एकीकृत बस्ती एउटा समाज हो, जुन समाजमा विभिन्न जात जाति, भाषा भाषी, लिङ्ग समुदायका मानिसहरूको बसोबास एकीकृत रूपमा समग्र रूपमा बास गरिरहेका हुन्छन्। टोल साना टोलहरूको अलि ठुलो एकीकृत रूप, अलि ठुलो रूप भएको हुनाले समग्र समुदाय विकास पनि टोल टोलहरूको समग्र टोलहरूको विकास नै समाजको विकास हो। समाजमा बसोबास गर्ने हरेक नागरिकहरू चेतना वृद्धि भएको, आफ्ना कर्तव्यहरू पालना गरेको, आफ्ना दायित्वहरू पुरा गरेको, आफ्ना कुराहरू सहर्ष रूपमा सहज रूपमा व्यक्त गर्न सक्ने एउटा सुसंस्कृत समाज को अवधारणा के हो त? समाजको विकास हो। सुसंस्कृत समाज भन्दा बित्तिकै त्यहाँ एकले अर्काको सम्मान, एकले अर्काको सहयोग, सद्भाव, सहकार्य, समन्वय, सहअस्तित्व जस्ता कुराहरू आपसी रूपमा सर्वस्वीकार्य रूपमा स्वीकारेका हुन्छन् र एकले अर्कोलाई जुनसुकै बखतमा मर्दा पर्दा होस्, जुनसुकै कुराहरू गर्दा एक टोलले अर्को टोललाई सघाउने, एक परिवारले अर्को परिवारलाई सघाउने, एक छिमेकले अर्को छिमेकलाई सघाउने, त्यस्ता कुराहरूको समग्र रूप, समग्र सकारात्मकीय पक्ष समाजको विकास हो। समाजको विकास कसरी त? समाजको विकास एक्लै समाजले चाहेर छैन। समग्र टोलको विकासको बारेमा पार्ट 1 मा मैले भनिसकेको छु। पार्ट 1 को समग्र विकास भइसके पश्चात त्यसमा रहेका ससाना टोलहरूको एकीकृत विकास अथवा ससाना टोलहरूको समतुल्य विकास, सकारात्मक विकास भएको अवस्था नै समाजको विकास हो। समाजको विकास सबैको सहभागिताबाट, सबैको सहकार्यबाट, सबैको सहानुभूतिबाट, सबैको सहअस्तित्व स्वीकारेर मात्र हुन सक्दछ। समाज विकासका निमित्त ससाना टोलहरूलाई टोल विकास समिति अथवा सामुदायिक विकास साझेदारी कार्यक्रमहरू अथवा समुदायको विकास उन्नति खाल गर्नका निमित्त विभिन्न ठाउँहरूमा स्थानीय सरकारहरूले विभिन्न खालका क्रियाकलापहरू, कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छन् र सोही अनुरूप पनि सकारात्मक नतिजा हासिल गर्दै गइरहेको परिवेश छ। समग्र समाजको विकास हुनु भनेको समग्र समाजको उचो शिर हुनु हो। समग्र समाजमा बसोबास गर्ने नागरिकहरूको उचो शिर हुनु हो। उनीहरूको सहभागिताको स्थिति बढ्नु हो। उनीहरू समानुपातिक सहभागितामूलक ढङ्गले अगाडि बढ्नु हो। त्यहाँ बसोबास गर्ने समग्र पक्ष, भौतिक पक्ष र मानवीय पक्ष दुवै पक्षको समानुपातिक विकास प्रणाली हो। भौतिक पक्षको यथोचित रूपमा विकास परिचालन र मानवीय मूल्य मान्यता, धर्म, इमान का साथ सबै मानवीय विकास भएको अवस्था समाजको विकास हो। समाजको विकासका लागि समाजमा अगुवाई गर्ने प्रत्येक नागरिकहरूको साथसाथै त्यहाँ बसोबास गर्ने समग्र समुदायका बस्तीहरू, समग्र समुदायका व्यक्तिहरूको सबैको चासोको विषयवस्तु हो। उनीहरूको एकमात्र चाहना समाजको विकास गर्नु, उन्नति गर्नु, प्रगति गर्नु।
गर्नु नै हुन्छ। उनीहरूको आफ्नो पारिवारिक विकास वृद्धि एक ठाउँमा छ भने समग्र पारिवारिक विकास वृद्धि, साक्षरता, शिक्षा, स्वास्थ्य, यातायात, पूर्वाधारका विकासका मामिलालाई समतुल्य रूपमा अगाडि बढाई सबैको उन्नयन र सबैको प्रगति पथ भएको अवस्था नै समाजको विकास हो। समाजको विकासका लागि सबै वडा सरकार होस्, नजिकको स्थानीय सरकारमा रहेको गाउँपालिका, नजिकको प्रदेश सरकार, सङ्घ सरकार, सबैको आफ्नो भूमिका, आफ्नो तरिका, आफ्नो क्रियाकलापहरू, आफ्नो कार्यक्रमहरू मार्फत उनीहरूले साथ, सपोर्ट र सहयोग गर्न सक्दछन्। समाजको विकासका लागि सबैले, सबै सरकारले, तिनै तहका सरकारले यसमा ध्यान दिनुपर्ने हुन्छ। अहिले समाजमा भाँड्ने, बिगार्ने, दुष्प्रभावहरू जगाउने खालका क्रियाकलापहरू पनि अगाडि बढेका देख्न, सुन्न र बुझ्न पाइन्छ। सोही कुरालाई मध्यनजर गरी आपसी समझदारीमा सबैको सबै भाषा भाषी, जात जाति, लिङ्ग, समुदायका मानिसहरूको समग्र स्थितिलाई ध्यानमा राख्दै सरकार जुनसुकै शासकीय एकाइका सरकारहरूले यस कुरामा चनाखो दिँदै विकासका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। समाज सुधारियो भने मात्र त्यस समाजमा बसोबास गर्ने सम्पूर्ण नागरिकहरूको हक अधिकारको अवस्था सिर्जना भएको र आफ्नो दायित्वहरू पुरा गरेको पाइन्छ। समाज विकास अहिलेको टड्कारोको विषयवस्तु पनि बन्दै गइरहेको छ। समाजमा एकीकृत रूपमा बसेको समाजलाई भाँड्ने, बिगार्ने रूपमा यो जात जाति सम्प्रदाय बीचको धर्म का नाममा दुष्प्रभावहरू, दुष्प्रयासहरू समाजलाई बढाउने, बिगार्ने क्रियाकलापहरू अगाडि बढेको पनि देख्न पाइन्छ। त्यस्ता क्रियाकलापहरूमा लागि परेको पनि देखिन्छ। यो समाज विकासका लागि अन्तर्राष्ट्रिय अथवा विदेशी नागरिक भूमिमा बसोबास विदेशी सरकारले भन्दा पनि आफ्नै त्यहाँको समाजमा बसोबास गर्ने प्रत्येक नागरिकको दायित्व कर्तव्यले नै समाज विकास गर्न सकिन्छ। यहीँकै स्वदेशकै कुराहरूले, स्वदेशकै मातृभूमिले, स्वदेशकै सबै कुराहरूले प्रभावित गरी समाजको विकास उन्नयन गर्नु आजको आवश्यकता हो। समाज विकासका लागि शिक्षा क्षेत्रमा, त्यसपछि पूर्वाधार क्षेत्रमा, यातायात क्षेत्रमा अनि सांस्कृतिक क्षेत्रमा, राजनीतिक चेतनाका हिसाबले, कानुनी चेतनाका हिसाबले सबै नागरिकहरूलाई सजग बनाई समाजको विकास गर्न सकिन्छ। यस सन्दर्भमा समाजको विकास सबैको आवश्यकता, आधारभूत आवश्यकता भनौँ। समाजको विकास सबैको चाहना हो, सबैको इच्छा हो, सबैको आकाङ्क्षा हो। सबैलाई चाहेको, खोजेको, रोजेको व्यवस्था नै समाजको विकास, टोलको विकास हो। त्यसैले समाजमा रहेका विभिन्न कुराहरूको, विभिन्न क्रियाकलापहरूको, विभिन्न त्यहाँ भएका कुराहरूको चाहिँ सहभागितामूलक, समतामूलक, सहयोगात्मक रूपमा, निष्प्रभावी रूपमा चाहिँ सञ्चालन गर्नु, आपसी एकता कायम गर्नु, आपसी सहयोग कायम गर्नु, आपसी सद्भाव कायम गर्नु, आपसी मेलमिलापका माध्यमबाट हरेक कुराहरूको समाधान गर्नु नै समाजको विकासको एउटा मार्ग प्रशस्तको रूपमा लिन सकिन्छ। त्यसबाट मात्र समाजको विकास हुन सक्दछ। समाज जब विकास हुन्छ, एउटा समाजको गर्वान्वितको कुरा रहन्छ, वडाको गर्वान्वितको कुरा रहन्छ र प्रदेश, सङ्घ, सरकार सबैको ठाउँको लागि एउटा नमुना योग्य समाज निर्माणले सबैलाई अनुकरणीय र अरूका लागि सिकाइको रूपमा पनि समाजको विकास गर्न सकेमा सबै कुराको समाधान हुने, सबैलाई चाहिँ एउटा सिकाइको माध्यम हुन जान्छ। त्यसका लागि पनि समाजको विकास अत्यावश्यक र अपरिहार्य छ भन्न चाहन्छु। मैले भनेका कुराहरू तपाईलाई के कस्तो लाग्यो सोही अनुरूप मलाई सुझाव दिन सक्नुहुनेछ कमेन्ट बक्समा र कुराहरू राम्रो लागेको खण्डमा हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ। सुझाव र प्रतिक्रियाका लागि सदैव हजुरहरू सबै ऋणी छु। अब पार्ट 3 मा चाहिँ म समग्र समाजको विकास र समाजको विकास पश्चात समग्र वडाको विकास कसरी गर्न सकिन्छ भनेर म आफ्ना कुराहरू यसपछिको पार्ट 3 मा राख्नेछु। त्यसका लागि सबैले मेरो च्यानललाई, यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, हेरेर प्रतिक्रिया दिनुहोला। धन्यवाद। जय देश।